यो चाहिँ हो नागदहको इभिनिङ भ्यू है। यो न्यू क्याफे हो होइन, उता पनि न्यू क्याफे खोलेको, कस्तो दामी बवाल छ क्या है। त्यो लाइटहरू पुरै पानीमा रिफ्लेक्ट भएर कस्तो बवाल देखेको क्या भ्यू है। हेलो, नमस्ते and welcome back to my new vlog, guys. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म चाहिँ अहिले फुच्चीलाई लगेर नाइट, नाइट त के भन्नु, इभिनिङ वाक हिँड्दैछु होइन। अनि हजुरहरूलाई आज म नागदहको नाइट भ्यू देखाउँछु है गाइज। पहिलाभन्दा अलिक बेटर भएको के, दामी भएको छ, किनभने न्यू क्याफेहरू खोलेको छ नि त। अनि कस्तो मस्तले लाइटहरू लगाएको छ क्या, दामी। सो गाइज, यो चाहिँ हो नागदहको इभिनिङ भ्यू है। अहिले चाहिँ साँझको 6 बजिसक्यो नि त। सो सबै चारैतिर लाइट बाल्न थालेछ, यस्तो बबाल देखेछ नि है। म हजुरहरूलाई यही देखाउनु भनेर आएको। मेरो छोरा कहाँ पुगिसक्यो, यस्तो बबाल देख्छ है राति। नागदहको इभिनिङ भ्यू है। यो न्यू क्याफे हो होइन, उता पनि न्यू क्याफे खोलेको, कस्तो दामी बबाल छ क्या है। त्यो लाइटहरू पुरै पानीमा रिफ्लेक्ट भएर कस्तो बबाल देखेको क्या भ्यू है। म नआउने भनेको क्या होइन, छोरा चाहिँ हिँड कि हिँड, फिस हेर्न जाने भनेको थियो क्या। दिउँसो नलिएर आएको, यसले गुवाचको फुलले त मलाई राति होइन कुदाएरै छोड्यो भन्दै हेर आएको। यहाँनिर फुच्चे चाहिँ कुदेर उहाँ पुगिसक्यो होइन। अनि हातमा चाहिँ मैले बिस्किटहरू ल्याएको छु होइन, फिसलाई फिड गर्नको लागि है। यस्तै छ है, केटाकेटी भएपछि केटाकेटीले भनेको मान्नै पर्छ। जिद्दी छ नि त जिद्दी, के गर्नु गाह्रो छ हौ बच्चाको आमा हुनलाई पनि।
मेरो छोरा चाहिँ यता फिसलाई बिस्किट फिड गर्दैछ है। अनि उसले चाहिँ यता कुकुरलाई पनि फिड गरिरहेछ क्या। यता यहाँ माछाहरूलाई बिस्किट दिएको देखेर कुकुर पनि नजिकै आएर बसेको बसेको गर्यो, त्यही भएर उसले चाहिँ कुकुरलाई पनि फिड गरिरहेछ।
डगले नै खाएको ल जाउँ जाउँ।
छोरो त मेरो ज्ञानी नै हो नि, फोहोर पनि आफै डस्टबिनमा हाल्छ है। अनि उसलाई चाहिँ फेरि पसल जानु पऱ्यो अरे क्या है, बिस्किट किन्नको लागि। घरबाट लिएर आएको बिस्किटले पुगेन अरे, फेरि पनि किन्नु पऱ्यो भनेर पसल कुदे केटो। अनि पकेटमा पैसा छाम छ। घर जाउँ घर हिँड भनेको मान्दै मानेन केटो त, जिद्दी गरेर बिस्कुट किनेरै छाड्यो। त्यसपछि बिस्कुट किनेर हामी फेरि त्यही फिस भएको ठाउँमै गयौँ।
बिस्किट लगेर कता केटो, कता? डगलाई दिने? ए आमा हो।
हामी चाहिँ एकछिन यहीँ बसेर नागदहको इभिनिङ भ्यू हेऱ्यौँ है। लाइटिङहरू एकदम बबाल देखिरहेको थियो, त्यो भ्यू चाहिँ इन्जोय गऱ्यौँ। त्यसपछि हामी आमा छोरा घरतिर फर्क्यौँ। फर्किने क्रममा चाहिँ त्यहाँ मन्दिर थियो, मन्दिर दर्शन गर्ने रे छोराले भन्यो। सो हामी चाहिँ मन्दिर पस्यौँ, दर्शन सर्शन गऱ्यौँ। त्यसपछि चाहिँ हामी आमा छोरा नै घरतिर फर्क्यौँ। सो आजको लागि चाहिँ मेरो भ्लग यति नै हो। Thank you very much for watching my video till the end. If हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा एक सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। Thank you.